नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। अविरल वर्षासँगै परेको चट्याङ लागेर मोरङ, उदयपुर, सप्तरी र मकवानपुरका गरी 8 जनाको मृत्यु, 5 जना घाइते। नालाबाट पानीको निकास हुन नसक्दा विराटनगरका अधिकांश क्षेत्र जलमग्न। स्याङ्जा र ललितपुरका 2 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 26 पुग्यो। एकै दिन 434 जना संक्रमित थपिएसँगै संक्रमितको संख्या पुग्यो 11,162, 2650 जना डिस्चार्ज। बिहिबारसम्म पीसीआरबाट 1,79,737 र आरडीटीबाट 2,87,863 जनाको नमुना परीक्षण। देशभर 74,022 क्वारेन्टिनमा, 8,486 आइसोलेसनमा। क्वारेन्टाइनमा रहँदा झाडापखाला लाग्दा उपचार नभएको तथा आइसोलेसनमा राखिँदा पीसीआर रिपोर्ट नआएको भन्दै चिकित्सक नजिक नै नपरेपछि धनुषाका 16 वर्षीय राजु सदाको मृत्यु। अस्पतालको हेलचेक्राइले सदाको मृत्यु भएको परिवारको आरोप। पोखरामा कोरोना संक्रमित व्यक्तिको शव व्यवस्थापनमा स्थानीय बासिन्दाको अवरोध। स्थानीय बासिन्दाले आन्दोलन र शव लैजान टायर बालेर अवरोध गरेपछि दुवै पक्षबीच झडप, प्रहरीद्वारा हवाई फायर। प्रदेश 5 को राजधानी बाँकेमा ल्याउन पहल गर्ने अन्यथा कर्णाली प्रदेशमा समाहित हुने नेपालगञ्ज उपमहानगरपालिकाको भनाई। नेपालगञ्ज धेरै पहिलेदेखि कर्णालीसँग जोडिएको भन्दै बाँके र बर्दियालाई कर्णाली प्रदेशमा रहँदा सहज हुने उल्लेख। प्रदेश सरकारले घोषणा गरेको प्रोत्साहन भत्ता नपाएको भन्दै कर्णालीमा चिकित्सकहरू आन्दोलनमा उत्रिए। बिहिबार अस्पतालको आकस्मिक सेवा बाहेकका अन्य सबै सेवा ठप्प। देश संघीय संरचनामा गए पनि सामुदायिक विद्यालय र सरकारी स्वास्थ्य संस्थाहरूमा अझै कर्मचारी अभाव रहेको प्रतिवेदन सार्वजनिक। विद्यालय व्यवस्थापन समिति शिक्षकको बढुवा सरुवामा स्थानीय तहले राजनीतिक हस्तक्षेप गरेको गुनासो। संसदीय समितिले 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने गरी पारित गरेको नागरिकता विधेयक सच्याउन मधेस केन्द्रीय सांसदको माग। निजी विद्यालयका शिक्षकहरूलाई उचित राहतको व्यवस्था गर्न सांसदहरूको आग्रह। विद्युतीय राहदानी छाप्न हतार नगर्न राहदानी विभागलाई सांसदहरूको सुझाव। एकैपटक 20 लाख पासपोर्ट छपाउँदा सरकारलाई आर्थिक भार पर्न जाने भएकाले अहिले जारी भएको टेन्डर मौजदातलाई हेरेर मात्र खरिद गर्न आग्रह। घर भाडामा 50% छुट लगायत 14 बुँदे माग सम्बोधन गरेर आन्दोलन गर्ने होटल व्यवसायी महासंघको चेतावनी। क्वारेन्टिनका लागि सरकारले तारे होटल र साना होटलहरू बीच विभेद गरेको आरोप। चीनले नेपाली भूमि मिचेको भन्ने समाचार आएपछि ध्यानाकर्षण भएको भन्दै नेपाल चीन बीच कुनै समस्या उब्जिए वार्ताद्वारा समाधान गर्ने परराष्ट्र मन्त्रालयको भनाई। कृषि मन्त्रालयको अस्तित्वमा नै नरहेको रिपोर्टलाई आधार बनाएर आएका समाचारमा सत्यता नभएको उल्लेख। विश्वभर कोरोना संक्रमितको संख्या वृद्धि भएपछि अक्सिजन सिलिन्डरको कमी भएको विश्व स्वास्थ्य संगठनको ठहर। हरेक हप्ता 10 लाख कोरोना संक्रमित थपिँदा मेसिनको माग आपूर्तिभन्दा बढी भएको उल्लेख। कुवेत, कतार र युएईबाट 609 जना नेपालीहरू स्वदेश आइपुगे। आजै जापानबाट 254 जना स्वदेश फर्कदै वैदेशिक रोजगारीमा श्रमिकलाई जान दिने निर्णय गरे पनि श्रम गन्तव्य देशद्वारा यात्रुको प्रवेशमा रोक। र कोभिड-19 महामारीका कारण हालसम्म विश्वभर 4,85,000 बढीको मृत्यु, 95,51,000 बढी संक्रमित, 51,91,000 बढी निको भएर घर फर्किए। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।